दर्शकबिन, मन्त्री हेरफेर गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रस्तावमा नेकपा एमाले असहमत जनाएपछि सत्तारूढ दल गठबन्धनमा फेरि हैलाकैला मचिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ दल गठबन्धनमा सामेल सबै दलका एक एकजना मन्त्री फिर्ता गर्न राखेको प्रस्तावमा नेकपा एमाले असहमति जनाएपछि प्रधानमन्त्री प्रचण्ड भड्किएका छन्। प्रधानमन्त्री प्रचण्ड आफ्नो सरकारलाई विश्वासको मत दिने नागरिक उन्मुक्ति पार्टी नाउपा र जनमत पार्टीलाई समेत समावेश गरी मन्त्रिपरिषद पुनर्गठन गर्ने तयारीमा छन्। तर प्रधानमन्त्रीको मन्त्री फिर्ता गर्ने प्रस्तावमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली असहमत भएको खुलासा भएको छ। यो सँगै प्रधानमन्त्री प्रचण्ड निकै झस्किएका हुन्। नाउपा र जनमतलाई सरकारमा समावेश गर्ने बारे प्रधानमन्त्री प्रचण्डले जेठ 22 गते एमालेका अध्यक्ष केपी शर्मा ओली र एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालसँग छलफल गरेका थिए। छलफलमा प्रधानमन्त्री प्रचण्डले नेकपा एमाले र माओवादीबाट एक एकजना मन्त्री फिर्ता गर्ने प्रस्ताव राखे तापनि एमालेका अध्यक्ष केपी शर्मा ओली सहमत नभएको स्रोतले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्रीको भारत भ्रमण मन्त्री परिषदबाट स्वीकृत भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण स्वीकृत भएको हो। बिहिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको कार्यालय सिंहदरबारमा बसेको मन्त्रिपरिषद बैठकले प्रधानमन्त्रीको भारत भ्रमण स्वीकृत गरेको हो। प्रचण्ड भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहणमा भाग लिन आइतबार भारत जान लागेका हुन्। दर्शकबिन, यसैबीच 11 देशका नेपाली काङ्ग्रेसका निकट राजदूतहरूलाई फिर्ता बोलाउने पनि सरकारले निर्णय गरेको छ। भारत, अमेरिका, बेलायत, कतार, साउदी अरब, दक्षिण कोरिया, मलेसिया, स्पेन, पोर्चुगल, डेनमार्क र इजरायलका गरी 11 जना राजदूतलाई नेपाल सरकारको आज बसेको बैठकले फिर्ता बोलाउने निर्णय गरेको हो। यी सबै नेपाली काङ्ग्रेस निकट मानिएको बताइएको छ। त्यस्तै मन्त्रिपरिषदले आज बसेको बैठकले औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको महाप्रबन्धक पदमा पदम ओलीलाई नियुक्त गरेको छ। लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक संसदीय सङ्घीय संसदमा पेश गर्ने स्वीकृति दिने निर्णय पनि भएको छ। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतका प्रधानमन्त्रीको शपथ ग्रहण समारोहमा सहभागिता जनाउनलाई बैठकले स्वीकृति दिएको छ। हेटौडा सिमेन्ट उद्योगको अध्यक्ष पदमा नरेन्द्र भण्डारीलाई नियुक्त गरिएको पनि जानकारी प्राप्त भएको छ। अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको कार्यकारी निर्देशक पदमा तेजबहादुर राईलाई तोक्ने पनि निर्णय भएको छ। दर्शकबिन, अन्ततः नेपाली काङ्ग्रेस निकट 11 देशका राजदूतहरूलाई फिर्ता बोलाउने सरकारको निर्णय बाहिरिएको छ। दर्शकबिन, यसैबीच यता संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले आउँदो सेप्टेम्बरमा आयोजना हुने समिट अफ the future विषयक सम्मेलनमा सहभागिताका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई निमन्त्रणा गरेका छन्। नेपाल स्थित संयुक्त राष्ट्रसङ्घका आवासीय प्रतिनिधि हाना सिङ्गरले प्रधानमन्त्री प्रचण्डलाई भेट गरी आज महासचिव गुटेरेसको निमन्त्रणा पत्र हस्तान्तरण गरेकी हुन्। सो अवसरमा प्रधानमन्त्री प्रचण्डले संयुक्त राष्ट्रसङ्घका महासचिवले नेपालको भ्रमण गरी यहाँको सरोकार र चासोलाई अन्तर्राष्ट्रियकरण गरेकोमा आभार व्यक्त गरेका थिए। उनले राष्ट्रसङ्घले आयोजना गरेको सम्मेलनमा भाग लिन आफू सकारात्मक रहेको पनि बताएका छन्। राष्ट्रसङ्घका आवासीय प्रतिनिधि सिंहले संयुक्त राष्ट्रसङ्घको विश्व शान्ति अभियानमा नेपालले महत्त्वपूर्ण सहयोग गर्दै आएको उल्लेख गर्दै पछिल्लो समय जलवायु परिवर्तनमा नेपाल निर्वाह गरेको भूमिकाका लागि पनि नेपालले समिटमा भाग लिनुपर्ने उनले बताएकी छन्। जलवायु परिवर्तन लगायत समकालीन चुनौतीका साथै दिगो विकास लक्ष्य प्राप्ति लगायतका विषयमा छलफल गर्नका लागि संयुक्त राष्ट्रसङ्घको आयोजनामा आगामी सेप्टेम्बर 22 र 23मा न्युयोर्कमा समिट अफ the future हुन लागेको छ। दर्शकबिन, यसैबीच यता गिरिबन्धु टी एस्टेट जग्गामा काङ्ग्रेसमाथि लागेको आरोप पुष्टि गर्न विश्वप्रकाश शर्माले चुनौती दिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले गिरिबन्धु टी स्टेटको प्रकरणको फाइल खोलेर नेपाली काङ्ग्रेसमाथि सत्तापक्षले लगाएको आरोप पुष्टि गर्न गृहमन्त्री रवि लामिछानेलाई चुनौती दिएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा विशेष समयमा बोल्दै महामन्त्री विश्वप्रकाश शर्माले काङ्ग्रेसले 70 बिघाको कमिसन खाएको भनेर आरोपित गरेको भन्दै सो उप छानबिन गर्न चुनौती समेत दिएका छन्। उनले भने, म यहाँनिर गृहमन्त्रीज्यूलाई खोज्न चाहन्छु। सत्ता गठबन्धन दलको सबैभन्दा ठुलो अध्यक्षले काङ्ग्रेसले बेचेर 70 बिघाको कमिसन खायो भनेर जे आरोप लगाउनु भएको छ त्यसमाथि अनुसन्धान गरेर काङ्ग्रेसलाई दण्डित गर्न के तपाईँ गिरिबन्धुको फाइल खोल्नका लागि तयार हुनुहुन्छ, उनले प्रश्न गरेका छन्। महामन्त्री विश्वप्रकाश शर्माले काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहसँग भिड्न सम्बन्धित तहका पार्टी प्रतिनिधिलाई लगाउन सत्तापक्षलाई दललाई सुझाव समेत दिएका छन्। उनले न्युरोडमा सडक पेटी बनाउनु जरुरी रहेको धारणा राख्दै मेयर बालेन्द्र शाहले ठिक काम गरेको समेत बताएका छन् भने उनले मेयर बालेन्द्र शाहलाई काम गर्न दिनुपर्ने बताएका छन्। त्यस्तै महामन्त्री शर्माले अदालतले निर्दोष साबित गरे पनि क्रिकेटर सन्दीप लामिछाने विश्वकप खेल्न जान नपाएको भन्दै अमेरिका जान नपाउनुमा कहाँ कमजोरी भयो, छानबिन परराष्ट्र मन्त्री र खेलकुद मन्त्रीसँग उनले जवाफ माग गरेका छन्। दर्शकबिन, यसैबीच यता गाँजा खेतीबारे छलफल गर्न आर्जु देउबा राणाले बैठक बोलाएकी छन्। प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले गाँजा खेतीबारे छलफल गर्न 4 मन्त्री र आधा दर्जन बढी सचिवहरूलाई शुक्रबार बिहान 11 बजे बोलाइएको छ। समितिकी सभापति आर्जु राणा देउबाको निर्देशनमा उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने, अर्थमन्त्री वर्षमान पुन अनन्त, शिक्षा विज्ञान तथा प्राविधि मन्त्री सुमना श्रेष्ठ र कृषि मन्त्री ज्वालाकुमारी शाहलाई बोलाइएको हो। औषधि प्रयोगका लागि गाँजाको व्यावसायिक उत्पादन गर्न कानुनी व्यवस्था मिलाउन उद्देश्यले छलफल राखिएको बताइएको छ। विभिन्न मन्त्रालयका सचिवसहित विज्ञ सरोकारवालालाई समेत राखेर गाँजा खेतीबारे छलफल गर्न लागि समितिले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता विपद व्यवस्थापनका सन्दर्भमा नीतिगत सुधार गर्नुपर्नेमा नेताहरूले जोड दिएका छन्। राजनीतिक दलका नेताहरूले विपद व्यवस्थापनका लागि नीतिगत सुधार गर्नुपर्नेमा जोड दिएका छन्। बिहिबार गृहमन्त्री रवि लामिछानेले मनसुन पूर्व तयारी तथा प्रतिकार्य सम्बन्धमा राजनीतिक दलसँग राखेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेताहरूले विपद व्यवस्थापनका लागि नीतिगत सुधार गर्नुपर्नेमा जोड दिएका छन्। उनीहरूले सरकारले विपद व्यवस्थापनको सम्बन्धमा दीर्घकालीन योजना बनाएर काम गर्नुपर्नेमा जोड दिएका छन्। अन्तर्क्रियामा बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले विपदका कारण घर र जमिन गुमाएकाहरूलाई सरकारले जमिन उपलब्ध गराउनु पर्ने कानुन बनाउनु पर्ने बताएका छन्। उनले सरकारी जमिनलाई विपद पीडितहरूले मात्रै प्रयोग गर्ने व्यवस्था गर्नुपर्ने बताएका छन्। त्यस्तै उनले कर्णालीमा जाने कर्मचारीहरूले काम नगर्ने गरेको भन्दै यसतर्फ गृहमन्त्रीको ध्यान आकर्षण गराएका छन्। उनले भने, सरकारको जमिन पीडितहरूको लागि प्रयोग गर्नु पर्यो। कर्मचारी खटिन बाध्य छन् कि छैनन्? जुम्लामा काम नै नगर्ने कर्मचारी लगेर थन्काएर लगिदिनु भएको छ। हट भन्न पनि मिल्दैन, काम नै गर्दैन। अहिले कुनै कर्मचारीलाई कारवाही गर्नु पर्यो भने त्यसलाई कर्णाली सरुवा गरिदिनेछ। यो काम बन्द गर्नुहोस्, ज्ञानेन्द्र शाहीले बताएका छन्। मैले लेक लागेको मानिसलाई उद्धारको कुरा गर्दा उद्धार भएन। घर खेत गरी खाने जमिन बगायो अनि ती मान्छे भोलि कहाँ जाने? ज्यान बचाइराखेपछि उसको आधार के हो? कानुन ल्याउनुहोस्, एउटा सरकारी जमिनलाई प्रयोग गर्ने उनले बताएका छन्। नेपाली काङ्ग्रेसका सांसद मोहनबहादुर बस्नेतले सरकारले विपदमा राहतका लागि दिने रकम पीडित समक्ष पुर्याउन प्रतिक्रियाको नाममा ढिलो हुने बताएका छन्। यसैबीच उनले नीतिगत रूपमा केही मिलाउन बाँकी भए तापनि विपद आउनु अघि नै मिलाइसक्न सरकारलाई ध्यान आकर्षण गराएका छन्। दर्शकबिन, यता भने मुलुकलाई अप्ठ्यारो पर्दा सबै राजनीतिक दलहरू एक भएर अगाडि बढ्नुपर्ने गृहमन्त्री रवि लामिछानेले बताएका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले मुलुकलाई अप्ठ्यारो पर्दा सबै राजनीतिक दलहरू एक भएर अगाडि बढ्नुपर्ने बताएका छन्। बिहिबार सिंहदरबारमा मनसुन पूर्व तयारी तथा प्रतिकार्य सम्बन्धमा राजनीतिक दलसँग छलफल गर्दै रवि लामिछानेले राजनीतिक विपत्ति वा प्राकृतिक विपत्तिमा राजनीतिक दलहरू एकै ठाउँमा उभिएको इतिहास रहेको भन्दै विपद व्यवस्थापनलाई चुस्त दुरुस्त बनाउन एक भएर अगाडि बढ्नुपर्ने बताएका छन्। यसैबीच यस वर्ष मनसुनमा हुन सक्ने प्राकृतिक विपदबाट हुन सक्ने क्षमताको न्यूनीकरण गर्न एक महिनादेखि नै पूर्व तयारी भइरहेको उनले जानकारी दिएका छन्। गृहमन्त्री रवि लामिछानेले राजनीतिक दलहरूसँग विपद व्यवस्थापन सम्बन्धी अनुभव भएकाले सरकारले सबैलाई अनुभवलाई सँगै लिएर मनसुन पूर्व तयारी र क्षति न्यूनीकरण गर्ने धारणा राखेका छन्। उनले विपद पर्दा एकै ठाउँमा बस्न सक्ने गरी राजनीतिक दलका प्रतिनिधि सम्मिलित फोरम बनाउन पनि आफू तयार रहेको बताएका हुन्।
दर्शकबिन, यसैबीच यता भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले 5 दिनभित्र सहकारी समस्या समाधानको ठोस योजना ल्याउने बताएका छन्। बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सहकारी समस्या समाधानका लागि सरकारवालाहरूको छलफलबाट आएको निष्कर्ष कार्यान्वयनका लागि 5 दिनभित्र सहकारी समस्याको ठोस योजना ल्याउन मन्त्री अधिकारीले मन्त्रालय माताहतका निकाय र सरकारवाला निकायहरूलाई निर्देशन दिएका थिए। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव गोकर्णमणि दुवाडीको संयोजन रहने गरी मन्त्रालयले सहकारी समस्या समाधानको ठोस योजना ल्याउने गृह कार्य गरेको सुरु गरेको बताइएको छ। ठोस योजनालाई अन्तिम रूप लिएर मन्त्रिपरिषदको बैठक मार्फत निर्णय गराई सहकारी समस्या समाधानका लागि पहल कदमी लिने समेत उनले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता मन्त्रालयमा भागबण्डा नमिल्दा मध्य प्रदेशको मुख्यमन्त्रीको दाबी पेशमा ढिलाइ भएको छ। जनमतको नेतृत्वमा सरकार बनाउने दलहरूबीच सहमति भइसकेको छ। जनमतले प्रदेश सांसद सतीश सिंहलाई मुख्यमन्त्री बनाउने निर्णय गरिसकेको छ। तर बिहान 11 बजेदेखि भागबण्डा मिलाउन बसेको दलहरूको बैठकमा सहमति हुन सकेको छैन। नेकपा एकीकृत समाजवादी पार्टीले 3वटा मन्त्रालय दावी गरेपछि कुरा मिल्न नसकेको बताइएको छ। तत्कालीन उद्योग वाणिज्य तथा पर्यटन मन्त्री युवराज भट्टराईले मन्त्रीका हैसियतमा पाएको सरकारी आवासमा बिहिबार बिहानदेखि बैठक जारी रहे तापनि कुरा मिल्न नसकेको बताइएको छ। गठबन्धनमा सामेल नेकपा एकीकृत समाजवादी पार्टीले भौतिक पूर्वाधार विकास वा अर्थ मन्त्रालय मध्ये एक परिवर्तन गर्न सकिने गरी भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र ऊर्जा सिँचाइ तथा खानेपानी मन्त्रालय मध्ये एक पाउनुपर्ने दावी गरेको पार्टी संसदीय दलका नेता गोविन्द बहादुर नेउपानेले जानकारी दिएका छन्। गठबन्धनमा सामेल अन्य दलहरू भने नेकपा एकीकृत समाजवादी पार्टीलाई 2 मन्त्रालयमा 1 राज्य मन्त्रीसहित 3 मन्त्री दिन तयार रहेको छ। एकीकृत समाजवादी पार्टीलाई सरोज सरकारका बेला दिएका भूमि व्यवस्था, कृषि तथा सहकारी र श्रम तथा यातायात मन्त्रालय दिँदै 2 मन्त्रीका साथ 1 राज्य मन्त्री थपिदिने बताइएको छ। दर्शकबिन, यसैबीच यता सर्वोच्च अदालतले झापाको मेडिकल व्यवसायी दुर्गा प्रसाईको बीएनसी मेडिकल कलेजलाई 15 दिनभित्र सम्बन्धन दिन निर्देशनात्मक आदेश दिएको छ। गत चैत्र 12 गते भएको फैसलाको पूर्णपात सार्वजनिक गर्दै सर्वोच्च अदालतले यस्तो आदेश दिएको हो। न्यायाधीश डाक्टर कुमार चुडाल र सारङ्ग सुवेदीको संयुक्त इजलासले काठमाडौँ विश्वविद्यालय, काभ्रे पलाञ्चोक र चिकित्सक शिक्षा आयोग भक्तपुरका नाममा परमादेश जारी गर्दै बीएनसीको फैसला पक्षमा फैसला गरेको हो।